अहिले भर्खरै गीत गाउनुभयो, यी कलिला हातहरूले राष्ट्रवादी गीत गाउनुभयो, मलाई मेरो आत्मामा छोयो। किनभने उहाँ राष्ट्रवादी गीत गाउँदै हुनुहुन्छ। राष्ट्र भनेको सबको माया हुनुपर्छ अनि मलाई बिचमा आत्माबाट लागेको छ र मेरो आत्मा बोल्न सक्दिनँ, आत्माबाट फुस्किन सक्दिनँ, तर मेरो आत्मामा छोयो उहाँको राष्ट्रवादी गीतले गर्दा। आज सबै राष्ट्र हाम्रो नेपाल कहाँ पुर्याइसके, हाम्रा नेताहरूले के गरिसके भन्ने कुरा चाहिँ यहाँले सबैले महसुस गरिदिनु होला। जो कि यो बालले गाएर सुनाउँदैछ, आज कराएर हिँड्दैछ गाउँघरमा।
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानै हातले।
यो एउटा प्रतिभाको सम्मानको कार्यक्रम हो। हामी प्रतिभाको सम्मानको कार्यक्रमको लागि यहाँ जुटेका छौँ। विशेष गरेर मनिष भाइ, जसले यति बेला यो उमेरमै गायन क्षेत्रमा एउटा तहल्का मचाइराखेको अवस्था छ। हाम्रो यो प्रतिभा सम्मानको कार्यक्रम हो। यो प्रतिभा सम्मानको कार्यक्रमलाई व्यवस्थित र महत्त्वपूर्ण बनाउनका लागि हामीले अगाडिदेखि नाम चिनिरहेका, सुनिरहेका एकजना विशेष मान्छे, जसले अशोक दर्जीको घर निर्माणमा अहम भूमिका निर्वाह गर्दै घर निर्माणलाई सम्पन्न गर्नका लागि योगदान गर्नुभएको छ। त्यसै गरी अहिले भुईँकटर भाइको घर निर्माणको लागि पनि उहाँ अहोरात्र खटिरहनु भएको छ, संयोजकको रूपमा रहनु भएको छ अहिले पनि। र अशोक दर्जीको घर निर्माण समितिको संयोजकमा रहेर काम गरिसक्नुभएका पुर्ण वाइवालाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीसँग मनिष भाइलाई यहाँसम्म ल्याउनका लागि, विशेष गरेर परिचय दिलाउनका लागि लागिराख्नु भएको छ सुहाङ लिम्बू। म आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। युट्युबमा भिडियोहरू बनाएर विभिन्न प्रतिभाहरूलाई बाहिर ल्याउनका लागि अहोरात्र खटिरहने विभिन्न मिडियाहरू हामीसँग हुनुहुन्छ। मैले एकमुष्ट रूपमा यहाँहरूलाई आसन ग्रहणको लागि, स्वागत सम्मानको लागि अनुरोध गरेँ। र यति बेला हामीसँग विशेष प्रतिभा भाइ मनिष लिम्बू हुनुहुन्छ। म भाइलाई आसन ग्रहण गरिदिनु हुनका लागि, स्वागत सम्मान जनाइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष प्रतिभा बहिनी माङ्गेना लिम्बू हामीसँग हुनुहुन्छ, जसले यो उमेरमा आफ्नो स्वरको जादु चलाएर गायन क्षेत्रमा एउटा अनौठो तरङ्ग ल्याउनका लागि भोलिको राम्रो सम्भावनाको रूपमा हामीले लिन सक्छौँ। माङ्गेना बहिनीलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। हाम्रो कार्यक्रम छ खदा ओढाउने। म बहिनी एकपल्ट खदा ओढाइदिनु हुनका लागि उहाँहरूलाई खदा ओढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसदेखि पछाडि हाम्रो सम्मानको कार्यक्रम रहनेछ र हामी छोटो छोटो मन्तव्य पनि राख्नेछौँ। धेरै धेरै धन्यवाद। र टोपी ओढाइदिनु हुनका लागि, मनिष भाइलाई टोपी ओढाइदिनु हुनका लागि प्रमुख अतिथि हाम्रा पुर्ण वाइवाले ओढाइदिनु हुनेछ प्रमुख अतिथिले, र प्रमुख अतिथिलाई सहयोग गरिदिनु हुन म बहिनीलाई अनुरोध गर्दछु।
हाम्रो मनिष भाइ हिरो
हामीले मनिष भाइको स्वर हामीले सुनिसकेका छौँ। म मनिष भाइलाई सम्मान गर्ने कार्यक्रममा सरसर्ती अगाडि लाँदैछु। हामी मनिष भाइको एउटा गीत त कमसेकम सुन्छौँ। यतिले हामीसँग मिडियाहरू पनि छन्, यसले हामीलाई बाहिर ल्याउनका लागि, परिचित गराउनका लागि सहयोग पनि गर्नेछ। त्योभन्दा पहिला हामी मनिष भाइलाई सम्मान गर्नेछौँ। सम्मानदेखि पछाडि हाम्रो थोरै मन्तव्यहरू रहनेछन्। म यति बेला मनिष भाइलाई सम्मान गरिदिनु हुनका लागि, सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनका लागि पुर्ण वाइवालाई हार्दिक अनुरोध गर्दछु। यो सम्मान, यो प्रतिभाको सम्मान हो। यो उमेरमा एउटा विशेष प्रतिभाले गर्दा देश विदेशमा चिनिन सफल भाइ मनिष लिम्बू, जसलाई यति बेला सायदै नचिन्ने मान्छेहरू हुनुहुन्छ होला।
हामीले यो भन्न सक्छौँ, किनभने भाइको गायन कला अत्यन्तै मिठो माधुर्य छ। म आफ्ना थोरै भनाइहरू राखिदिनु हुनका लागि मनिष भाइलाई यहाँसम्म ल्याउनका लागि लागि पर्नुभएका सुहाङ लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाएर सम्मान गरिदिनु भएको एकदम खुसी लागिरहेछ। सम्पूर्णले धेरै माया गरिदिनु भएको छ, भाइको कलालाई प्रतिभालाई देखेर र मलाई पनि साथसाथै धेरैले माया गरिदिनु भएको छ। आगामी दिनहरूमा पनि यसरी नै साथ दिनुहोला सम्पूर्णले। अनि हाम्रो पूर्ण दाजुलाई पनि एकदम धन्यवाद, यहाँसम्म आएर हामीसँग थोरै भेट दिनुभयो होइन। अनि हाम्रो जति पनि मिडियाहरू हुनुहुन्छ एकदम खुसी लागिरहेछ। हाम्रो मनिष भाइको चाहिँ पहिलो देशभक्ति गाना चाँडैभन्दा चाँडै रिलिज हुँदैछ, सम्पूर्णले माया गरिदिनु होला भन्न चाहन्छु।
हामी यो अवसरमा मनिष भाइको एउटा गीत त सुन्छौँ सुन्छौँ जसरी पनि, र म यति बेला मनिष भाइलाई एउटा आफ्नो गीत गाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आज अहिले
आफ्नै गीत।
उठेर गाउँ।
नमस्ते, मेरो नाम के हो को भनेर त तपाईँहरूलाई थाहा नै छ होला। म एकैचोटि गीत मात्रै गाइदिन्छु, प्लिज साथ दिनु होला, सपोर्ट दिनु होला। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
माङ्गेना बहिनीलाई पनि एउटा गीत, छोटो एउटा गीत गाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम नाङ्गिरा गुरुङ। यो भिडियो हेरेर सबैले सहयोग गरिदिनु होला। कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अन्ध्यालो के होला माया पिरती लागि, पर्खिदेऊ म आउँछु अन्ध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। Thank you.
कलासँग जोडिएका कुराहरूलाई हामीले बाहिर ल्याइरहेका छौँ। यति बेला प्रमुख अतिथि आदरणीय पुर्ण वाइबाज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कृष्ण उदासीज्यू। आज यो हाम्रो संयोग, यो हाम्रो सुवर्ण मौकामा हाम्रा पिके ट्राभल्सका प्रोपाइटरज्यूले हाम्रो मनिष भाइलाई सम्मान कार्यक्रम राखिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मनिष भाइ, मङ्गेना बहिनी यहाँ आएर हाम्रो उर्लाबारीमा पनि आएर परिचय केही गाएर सुनाइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। साथै सर्वप्रथम त यो हाम्रा युट्युब च्यानलका मिडियाहरूलाई कुना काप्चा कन्दारामा रहेका हाम्रा बालबालिका प्रतिभा गरिब धनी जस्तो भए पनि, राम्रो नराम्रो भए पनि उहाँहरूले राष्ट्रको लागि, उहाँहरूको प्रतिभाको लागि खोजी खोजी भोकै तिर्खै गरेर यहाँसम्म ल्याइदिनु भयो। यी नानीहरूलाई, अरू नानीहरूलाई पनि ल्याइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रा मनिष भाइका गार्जेनै भन्नु पऱ्यो अथवा दाता नै भन्नु पऱ्यो, उहाँले मनिष भाइलाई काठमाडौँसम्म लगेर गीत रेकर्ड गरिदिने, संसारभर चिनाइदिने गरिदिनु भएकोमा उहाँको प्रगतिको लागि उहाँले रातो दिन रात नपाई रातो दिन साथमा लिएर एउटा जिम्मेवारी वहन गरेर उहाँले आजसम्म मनिष भाइलाई राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनाउन सफल हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै उहाँको टिमहरूलाई पनि धेरै धेरै धन्यवाद। मनिष भाइले अहिले भर्खरै गीत गाउनुभयो, यी कलिला हातहरूले राष्ट्रवादी गीत गाउनुभयो, मलाई मेरो आत्मामा छोयो। किनभने उहाँ राष्ट्रवादी गीत गाउँदै हुनुहुन्छ। राष्ट्र भनेको सबको माया हुनुपर्छ अनि मलाई बिचमा आत्माबाट लागेको छ र मेरो आत्मा बोल्न सक्दिनँ, आत्माबाट फुस्किन सक्दिनँ, तर मेरो आत्मामा छोयो उहाँको राष्ट्रवादी गीतले गर्दा आज सबै राष्ट्र हाम्रो नेपाल कहाँ पुर्याइसके, हाम्रा नेताहरूले के गरिसके भन्ने कुरा चाहिँ यहाँले सबैले महसुस गरिदिनु होला। जो कि यो बालले गाएर सुनाउँदैछ, आज कराएर हिँड्दैछ, गाउँघरमा देश विदेशमा सुनाउँदैछ, उहाँको भावना बुझिदिनु होला, राष्ट्र उहाँको गीतको भावना बुझिदिनु होला सम्पूर्ण नेपालीहरूलाई भन्दै आज यत्रो मौका दिनुभयो। र योभन्दा म बढी पनि बोल्न चाहन्न, बोल्न पनि त्यति आउँदैन, किनभने मेरो आत्माले बोल्छ। र म त्यही भएर देशभावको लागि, राष्ट्रको लागि म काम गरिरहेको छु। सानो ठुलो जेसुकै भए पनि म काम गरिरहेको छु भन्दै आजको यसमा उहाँहरूलाई स्वागत गर्दै, उहाँको पिके ट्राभल्सलाई पनि स्वागत गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।